लाग्दो यहाँनिर अत्याचारहरू हुन थाल्यो। गरिबभन्दा गरिबको जनताको घरहरू जलाइदिएर, बोटले बनाइदिएको घरहरू जलाइदिएर यहाँ धेरै डामाडोल बनाइसकेको थियो। र त्यो टाइममा हाम्रो श्री अनित थापाज्यू उहाँहरूले एकदमै सरकारसित मिलेर उहाँहरूले जुन यहाँनिर शान्ति फर्काइदियो, हामी उहाँहरूलाई एकदमै सपोर्ट गऱ्यौँ। किनभने त्यो टाइममा धेरै यहाँनिर गभर्मेन्टको प्रपर्टीहरू सबै जलाइसकेको थियो, तर उहाँ आएर धेरै डेभलपहरू भयो, धेरै कुरा गर्न सक्यो, पञ्चायतको राजहरू फर्कायो। र उहाँलाई हामी कालोलाई कालो सेतोलाई सेतै भन्नुपर्छ। एकपल्ट अब त्यत्रो 15-15 वर्ष हामीले बीजेपीलाई यहाँको हाम्रो जनताले दिएकै हो साथ। एकपल्ट चाहिँ हामी हाम्रो यहाँकै हाम्रो गोपाल लामा सर, उहाँ एजुकेटेड मान्छे हुनुहुन्छ, उहाँलाई एकपल्ट तपाईँहरूले भोट हालेर एकपल्ट मौका दिनुहोस् भन्दै, जसमा अब यो हाम्रो जुन ब्यालेट बक्समा छ है, यसमा तपाईँको एक नम्बरमै नै हाम्रो जोडा फुल छ, यसमा तपाईँहरूले भोट हालेर एकदम बहुमूल्य बनाएर जित देखाइदिनुहोस्। र हेर्नुहोस् हाम्रो रुलिङ पार्टी है, उहाँलाई जिताएर ल्याउँदा अझै विकास हुनेछ। हामीले पनि यहाँनिर भएको कुरा त यहाँ तुरिँदै गइरहेको छ है। राजु विष्टले उहाँले 5 वर्षमा के चाहिँ गर्नु सक्नुभयो, के गर्नु सक्नु भएन। उहाँले भन्छ हामीले पानी ल्यायौँ भन्छ, के गर्यो भन्छ। यो त सबै जुन स्टेटमा बीजेपीको सरकार छैन त्यहाँ पनि यो सबै भएकै नै हो, सबै तपाईँको जनताकोमा यो स्किम पुगेकै नै हो, उहाँले केही गर्नु सकेन। र एकपल्ट तपाईँले मौका दिनुहोस्, हेरौँ हाम्रो यो सर गोपाल लामा सरलाई विजयी बनाएर एकपल्ट देखाउनुहोस्। ज्यादा होइन, तपाईँले उहाँको रिजल्ट 2 वर्षमा तपाईँले देखिहाल्नुहुन्छ कतिको उहाँले गर्छ गर्दैन है। र हामी हाम्रो योपालि त प्रजातान्त्रिक मोर्चा र हाम्रो गठबन्धन छ है। हामी यो होइन कि तपाईँहरू टिएमसीलाई झन्डा थापेर भन्ने त्यस्तो होइन, तर हामी कम्बाइन भएर जति हाम्रो माथिबाट हाई लेभलबाट जुन निर्देश आएको छ, हामी पार्टीको सिद्धान्तलाई एकदमै शिर उपर गरेर काम गर्छौँ। हाम्रो शान्ता छेत्री म्याडम हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, एलबी राई सर हाम्रो जुन चेयरम्यान हुनुहुन्छ, उहाँको निर्देशअनुसार हामीले काम गरेको हुन्छौँ। 2019मा पनि हामीले पार्टीको सिद्धान्त लिएर है हामीले विमल गुरुङलाई पनि गठबन्धन गरेर हामीले गरेकै नै हो, त्यसमा पनि हामीले जिताएकै नै हो, मतलब उहाँहरूलाई सपोर्ट गरेकै नै हो। तर योपालि तपाईँले धेरै देख्नु भएको छ, अनित थापाले एकदमै राम्रो काम यहाँ शान्तिहरू फर्काएर लिएको छ। धेरै आउने जेनेरेसनमा तपाईँको काम रोजगार मेन है, रोजगारहरू छ, पढेको भाइ बहिनीहरू छ, उहाँहरूले पनि धेरै कामहरू पाउनेछ, बाहिर जानु पर्दैन है। र एकपल्ट चाहिँ तपाईँहरूले एकपल्ट सर गोपाल लामाज्यूलाई जिताएर देखाउनुहोस्। त्यो तपाईँहरूले यसको रिजल्ट तपाईँले जितेको 1-1.5 वर्षमा तपाईँले पाइहाल्नुहुन्छ है। तपाईँले एकपल्ट गर्नुहोस्। र जति पनि यहाँ है बोटको घर अहिले प्राय प्राय देख्नु भएको छ, जति यहाँनिर कच्चा घर प्राय सबैले बोटको घरहरू बनाएर हाम्रो यहाँनिर सिएम ममता ब्यानर्जीले दिएको नदिएको होइन, दिइरहेको नि छ, यति उपलब्धि गरिदिइरहेको नि छ। र एकपल्ट चाहिँ तपाईँहरूले बहुमूल्य भोट दिएर चाहिँ जिताइदिनुहोस्, हामी यो अपिल गर्दैछौँ। र बिजनबारीको यो ठुलो ब्लक हुनाले गर्दा म एउटा बिजनबारीको युथ प्रेसिडेन्टको एउटा पार्टीले मलाई जुन ओहदा दिएको छ त्यसको शिर उपर राखेर है तपाईँहरूको लागि म अपिल गर्दैछु। जति पनि हाम्रो बिजनबारी ब्लकतिर हाम्रो जति हाम्रो टिएमसीको परिवारहरू हुनुहुन्छ है, हामीले 2012 पार्टी खोल्दैदेखि हामीले बिजनबारी ब्लकमा हाम्रो एकदमै राम्रो कति जग्गामा हामीले बुथहरू जिताएको छ, एकदमै राम्रो हामी जोगाजोग छ है। कतिजना अब अहिले साइलेन्टमा बसिरहेको छ, उहाँहरूलाई पनि हामी अपिल गर्दछौँ कि तपाईँहरूले यो मिडिया मार्फत तपाईँहरूलाई हामी सन्देश दिन चाहन्छौँ है। त्यो म एउटा पार्टीको ओहदामा बसेर है, जुन म त्यहाँको प्रेसिडेन्ट भएर मलाई जुन पार्टीले मलाई ओहदा दिएको छ त्यसको हैसियतले म तपाईँहरूलाई अपिल गर्दछु कि तपाईँहरूले योपालि चाहिँ गोपाल लामा सरलाई एकदमै विजयी बनाइदिनुहोस् र आउने दिनमा तपाईँहरूले विजय बनाएर देखाउनुहोस्। यसमा हामी एकदमै हाम्रो तपाईँको पढेको लेखेको भाइहरूको जति पनि एजुकेसनहरू छ उहाँहरूले यही नै कामहरू पाउन सक्छ, बेरोजगारहरूको रोजगार खोलिनेछ। मेन हामीले यही हेर्नुपर्छ है। र आउने दिनमा हामी यो होइन कि हामी गोर्खाल्यान्ड विरोधी होइन, लियोस् न सेन्टरले पनि लियो गोर्खाल्यान्ड हामी समर्थन गर्छौँ, तर यो त सेन्टर मेटर हो। सेन्टर मेटर 2017मा आन्दोलनमा हाम्रो सिएम म्याडमले सबै भनिसकेको छ कि यो सेन्टर मेटर हो, सेन्टरमा गएर गर्नु भनेको है। तर उहाँहरूले केही उपलब्धि गर्न सकेन र एकपल्ट हामी विकासपट्टि जाउँ है। गोर्खाल्यान्ड छँदैछ, भत्केको घरलाई चाहिँ पहिला हामीले बनाउँ, एकजुट भएर बनाएर हामीले योपालि चाहिँ हाम्रो गोपाल लामा सरलाई बहुमूल्य भोटले जिताउँ है।
र जति पनि अब यहाँनिर उहाँहरूलाई हाम्रो जुन यो सरहरूले जितेको खण्डमा यहाँनिर धेरै रोजगारहरूको यो हामी तपाईँहरूलाई अपिल गर्छौँ, यसको लागि हामी बोल्छौँ। म यो बिजनबारी युथको प्रेसिडेन्टको ओहदामा बसेको, यसै कारण तपाईँहरूले एकपल्ट गरेर देखाइदिनुहोस्। हामी पनि तपाईँहरूको जग्गामा बोल्ने जग्गामा एकदमै बोलेको हुन्छौँ। मेन यो युथ चाहिँ हाम्रो मेन चाहिँ पिलरै हो हाम्रो है। हाम्रो पढेको भाइहरू छ, भाइ बहिनीहरू छ। अहिले त्यो
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
काटमार गर्ने त्यो झैझगडा अहिले पेन बोकेर हिँड्ने जमाना छ है। र यसरी नै अब तपाईँहरूले एकपल्ट देखाइदिनुहोस् र विजय गराइदिनुहोस्। जति पनि हाम्रो भाइहरू रोजगारको लागि बाहिरहरू छ है, उहाँहरूले पनि यहीँनिर नै तपाईँको कामहरू पाउनु सक्नेछ। र हामी यही चाहन्छौँ कि हाम्रो पढेको भाइ बहिनीहरूले चाहिँ हामीले यहीँ आफ्नै जग्गामा चाहिँ रोजगार पाओस् भन्ने, बाहिर जानु नपरोस् है। र यसरी नै तपाईँहरूले मेरो यो अपिललाई है तपाईँहरूले स्वीकार गरिदिनु, म दुई हात जोडी तपाईँहरूलाई अनुरोध गर्दछु। र यो आफ्टर इलेक्सनमा जिताएर देखाउनु, त्यसको लागि हामी अवश्य तपाईँहरूको ब्याकमा बसेको हुन्छौँ, हामी बोलेको हुन्छौँ। हाम्रो जति मेरो फोन नम्बर, हाम्रो जति कन्ट्याक्ट हुन्छ, तपाईँहरूले मलाई वाट्सएप मार्फत, फोन मार्फत पनि तपाईँहरूले मलाई 24 घन्टा जहिले पनि मलाई फोन गर्दा हुन्छ। तपाईँहरूको लागि म अवश्य नै बढेकै हुन्छु, अगाडि बोलेकै नै हुन्छु। तर हामीले यो एकपल्ट चाहिँ जिताएर देखाउँ है। जब हामीले जिताएर देखाउँछौँ त्यसको लागि हामी ग्यारेन्टी छौँ, हामी बोलेकै नै हुन्छौँ। र अब जुन अब यसमा हार्यो भने चाहिँ फेरि हामी कतिवटा बोल्नु सक्दैनौँ। र पनि अहिले हारेर पनि यो 15 वर्ष बीजेपीले गरेर पनि हाम्रो टिएमसी सरकारले चाहिँ धेरै रोजगारहरू गरिदिइरहेको छ। यहाँनिर बोटको घरदेखि लिएर सबैलाई एउटा एसएससी ग्रुपहरूदेखि लिएर सबैलाई दिइरहेको छ। अझै जितायो भने यसमा अझै राम्रो हुनेछ र हामीलाई पनि बोल्ने बाटो हुनेछ है। र हाम्रो मेन चाहिँ युथ भाइ बहिनीहरूलाई सबैलाई म अपिल गर्न चाहन्छु, योपालि चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले यो हाम्रो गोपाल लामा सरलाई है यो तपाईँहरूलाई देखाइरहेको छु, एक नम्बरमै है जोडा फुल हुन्छ, उहाँलाई यसमा हालेर बहुमूल्य भोटले जिताइदिनुहोस् भन्दै म आशा निवेदन गर्दछु। र तपाईँहरूप्रति यो म अपिल गर्दै है मेरो यो सानो वक्तव्य यहीँ नै समाप्त गर्दछु है। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।